यो समय चलिरहेको छ वर्ल्ड वार टूको, जब जापानले अमेरिकाको पर्ल हार्बरमा हमला गरिदिएको हुन्छ। त्यसपछि त्यस समयको मिसन हुन्छ आफ्नो प्लेन पठाएर जापानिज सबमरिनलाई खोजेर त्यसलाई खतम गर्ने। त्यसैले आज एउटा युएस प्लेन आफ्नो मिसनमा जाँदैछ, तर प्लेनभित्र बसेको तिनजनालाई टेन्सन भइरहेको हुन्छ, किनकि पाइलट हेराइनलाई थाहा हुन्छ कि उनीहरूको प्लेनको फ्युल सकिन आँटेको छ। त्यसैले उसको पछाडि बसेको टोनीलाई सोध्छ कि हाम्रो सबै हतियारलाई तल फ्याँकिदिनुपर्छ। त्यसपछि प्लेनको वेट अलिक कम हुन्छ। त्यसपछि उसले उसको कुरा मानेर ऊ केही बमहरू अन नगरी तल फ्याँकिदिन्छ। त्यसपछि उसको पछाडि बसेको जिन नामको रेडियो अपरेटरलाई सोध्छ कि कसैसँग कनेक्सन भयो, तर उसले भन्छ कि हाम्रो एन्टिना बिग्रिसक्यो, त्यसैले कनेक्सनै भइरहेको छैन। ऊ कोडिङबाट पनि मेसेज गर्न कोसिस गर्छ, तर यो तरिका पनि काम लाग्दैन। त्यसैले हेराइनले भन्छ हामीलाई समुद्रमै प्लेन ल्यान्ड गर्नुपर्छ, हामीलाई अमेरिकन फोर्स बचाउन जसरी नै आउँछ। तर उसलाई यो थाहा छैन कि ऊ जुन समुद्रमा क्र्यास ल्यान्डिङ गर्न गइरहेको छ यो एउटा पेसिफिक ओसियन हो, यसको लम्बाइ र गहिरो आजसम्म कसैलाई थाहा छैन। अब तिनैजनाले सल्लाह गर्छ किनकि फ्युल सकिसकेको छ र दुवै इन्जिन बन्द भइसकेको छ, त्यसैले उनीहरूको प्लेन पानीमा ल्यान्ड भइहाल्छ। यहाँ हेराइल त बाहिर आइहाल्छ, तर उसको दुवै साथी प्लेनभित्र फसेको हुन्छ। अब तिनैजना जसोतसो आफ्नो बेल्ट खोलेर बाहिर निस्किन्छ। माथि हेराइलले लाइफ बोटलाई खोलिसकेको हुन्छ। अब उनीहरू तिनैजना त्यो रात त्यही लाइफ बोटमा बिताउँछ। अब भोलिपल्ट बिहान उनीहरूको अगाडि ठुलो समुद्र हुन्छ र टाढा टाढासम्म केही हुँदैन, उनीहरू तिनजना मात्र हुन्छ। तर अगाडि गएर यस्तो सर्भाइभल चिज आउँछ, सायद तपाईँहरू अरू कुनै कहानीमा हेर्नुभएको छैन होला। के साँच्चै उनीहरू आफूलाई समुद्रमा जिउँदै राख्न सक्छ? यो सब हामीलाई केही बेरमा थाहा हुन्छ। पहिलो दिन हुन्छ, उनीहरू जसोतसो बोटमा एडजस्ट गर्छ, तर अब उनीहरूसँग खाना र पानी पनि हुँदैन। यस्तो ठाउँमा आफूलाई जिउँदो राख्न सजिलो हुँदैन। टोनीले भन्छ सायद केही बेरमा हाम्रो साथीहरू हामीलाई खोज्न आउँछ होला, तर हेराइनलाई आउँछ जस्तो लाग्दैन। केही बेरपछि उनीहरूले एउटा प्लेन हेर्छ। हेराइनले भन्छ कि छिटो हाम्रो प्यारासुट खोल्नुपर्छ अनि मात्र उनीहरूले हामीलाई हेर्न सक्छ। तर जिनले भन्छ कि हामीसँग प्यारासुट नै छैन, किनकि त्यो प्यारासुट पहिले प्लेनसँगै डुबिसकेको हुन्छ। त्यसैले उनीहरू आफ्नो ज्याकेट खोलेर देखाउन थाल्छ, तर केही फाइदा हुँदैन, किनकि उनीहरूको बोट धेरै सानो हुन्छ। यदि उनीहरूसँग फ्लेयर भएको भए उनीहरूलाई हेर्न सकिन्थ्यो। उनीहरूसँग केही हुँदैन, जति पनि सामान हुन्छ सबै समुद्रमा डुबिसकेको थियो। यहाँ हेराइलले भन्छ कि त्यो प्लेन हामीलाई नै खोज्न आएको थियो, तर उनीहरूलाई लाग्यो कि अब हामी जिउँदो छैनौँ, त्यसैले अब उनीहरू हामीलाई खोज्न आउँदैन, अब उनीहरू यहाँ फसिसक्यो, अब आफैले केही गर्नुपर्छ। त्यसैले ऊ आफ्नो जुनियरलाई भन्छ कि हामीलाई आफ्नो सामान कम गर्नुपर्छ, किनकि यो बोटमा ठाउँ कम छ। त्यसैले उनीहरू आफ्नो जुत्ता खोलेर पानीमा फ्याँकिदिन्छ, तर हेराइलले आफ्नो जुत्ता फाल्दैन, किनकि हेराइलले भन्छ यदि यहाँ हामी कुनै आइल्यान्ड भेटायो भने भुइँमा जुत्ता लगाएर हिँड्नुपर्छ ताकि म केही मद्दत ल्याउन सकु, त्यसैले म यो जुत्ता फ्याँक्दिनँ। तर यो कुरा दुईजनालाई राम्रो लाग्दैन। आजको दिन पनि जसोतसो बित्छ, तर असली परीक्षा त राति हुन्छ, किनकि यस्तो समुद्रको बीच अँध्यारोमा आफूलाई बचाउन गाह्रो हुन्छ। उनीहरूले बिहानदेखि केही खाएको हुँदैन। हेराइले भन्छ तिमीहरू पानी पिउँछौ? उनीहरू हेराइलाई छक्क परेर हेर्छ कि उसँग पानी कहाँबाट आयो। खास गरी उसले आफ्नो पिसाबलाई जुत्तामा राखेर पिउँदै गरेको हुन्छ, किनकि उसलाई राम्रोसँग थाहा थियो यदि यो वेस्ट गर्यो भने प्यासको कारण उनीहरूको मृत्यु पनि हुन सक्छ। अब बिहान हुन्छ। हेराइले उनीहरूलाई भन्छ कि हामी यहाँ फसिसक्यौँ, हामीलाई जिउँदो रहन त्यो सब थोक गर्नुपर्छ जुन अहिलेसम्म कसैले गरेको छैन। हेराइले एउटा राम्रो पाइलट हुन्छ, त्यसैले उसलाई डाइरेक्सनको बारेमा राम्रो जानकारी हुन्छ। उसले भन्छ कि यहाँभन्दा अगाडि 900 मिल्स टाढा हवाई आइल्यान्ड छ र हाम्रो पछाडि साउथ अमेरिका छ र त्यो 300 मिल टाढा छ, त्यसैले हामीलाई हवाईतिर जानुपर्छ। त्यहाँ पुग्न कमसेकम एक हप्ता लाग्न सक्छ। टोनीले भन्छ कि यो कसरी हुन सक्छ, एक हप्तामा हामी भोक र प्यासले मरिसक्छौँ। तर जिनले उसलाई सम्झाउँछ कि हामी पानीमा छौँ, माछा समातेर आफ्नो भोक मेटाउन सक्छौँ। उनीहरूसँग जति पनि सामान हुन्छ सबै जम्मा गरेर एउटा ट्र्याप बनाउँछ, त्यसलाई पानीमा फ्याँक्छ। केही समयपछि उनीहरूको ट्र्यापमा एउटा माछा पर्छ, त्यसलाई आफूतिर तान्दा त्यो ट्र्याप पनि गायब भइहाल्छ। यिनीहरूले याद राख्नुपर्छ कि उनीहरू कुनै नदीमा होइन पेसिफिक ओसियनमा छ भनेर। यहाँ यस्तो जीवहरू घुमिरहेको हुन्छ कि मान्छेलाई पनि खाइदिन सक्छ। अब यति मात्रै होइन, उनीहरूलाई गर्मी पनि सहनुपर्छ। यो गर्मीबाट बच्नको लागि जिन पानीमा हाम फाल्छ ताकि एकछिन शीतल होस् भनेर। तर हेराइले उसलाई यस्तो नगर, बाहिर निस्किनु भन्छ। त्यहाँ सार्क पनि हुन सक्छ, तिमीलाई खानु पनि सक्छ, छिटो बाहिर निस्किनु भन्छ। यहाँ बिस्तारै बिस्तारै समय बित्न सुरु हुन्छ। यत्रो कोसिस गर्दा पनि उनीहरू एउटा पनि माछा मार्न सकेको हुँदैन। उनीहरूसँग पिउनलाई पानी पनि हुँदैन। उनीहरूको हालत झन् खराब हुँदै जान्छ। यो हामी उनीहरूको अनुहार हेरेर पनि थाहा पाउँछौँ। अब टोनीलाई समुद्रको पानी हेरेर लोभ लाग्न थाल्छ। उसलाई त्यो पानी पिउन मन लाग्छ।
र ऊ पिउनै आँटेको हुन्छ। तर हेराइल उसलाई सम्झाउँछ कि यो पानी नुनिलो छ, यो पानीले तिमीलाई भित्रदेखि खतम गरिदिन्छ। तर टोनीको पनि के गल्ती छ, अहिले यो अवस्था नै यस्तै भइसकेको छ। उसलाई एकदमै तिर्खा लागेको हुन्छ, ऊ बुझ्नै सकेको छैन कि के गर्नु भनेर। हेराइलले उसलाई भन्छ कि यहाँ जे भइरहेछ यो सब मेरो गल्ती हो, म जुन ठाउँबाट जहाज उडाएँ त्यहाँ म बाटो बिर्सिसकेको थिएँ, त्यही कारणले फ्युल सकिहाल्यो। जिनले भन्छ कि यसमा हाम्रो केही गल्ती छैन, रेडियो कन्ट्रोलले हाम्रो केही जवाफ नै दिएन, त्यही कारणले आज हामी यहाँ फसिरहेछौँ। उनीहरूको कुराले हामी थाहा पाउँछौँ कि तिनैजनामा कति अन्डरस्ट्यान्डिङ छ भनेर, र यस्तो ठाउँमा यसरी नै एक अर्कालाई साथ दिनुपर्छ, त्यसपछि आफूलाई जिउँदो राख्न सकिन्छ। यतिखेर हेराइलाई याद आउँछ कि उसँग एउटा पेन्सिल छ, यसको मद्दतले एउटा चार्ट बनाउन सकिन्छ। यसले आइडिया हुन्छ कि उनीहरू कहाँ छ भनेर, तर उनीहरूसँग कुनै पेपर हुँदैन, त्यसैले ऊ बोटमै म्याप बनाउँछ र एउटा कम्पास निकाल्छ। यसले गर्दा उनीहरूलाई थाहा भयो कि उनीहरू हवाईभन्दा 700 मिल्स टाढा छ, तर उनीहरूलाई त्यहाँ पुग्नलाई हावा सँगसँगै अगाडि बढ्नुपर्छ अनि मात्रै त्यहाँ छिटो पुग्न सकिन्छ। त्यसैले उनीहरू एउटा लालचा बनाउनुपर्छ। तिनैजना यो बनाउन तयार हुन्छ र उनीहरूलाई एउटा आइडिया हुन्छ। उनीहरू लाइफ ज्याकेटलाई काटेर त्यसलाई लालचा बनाउँछ र त्यो पानीमा फ्याँक्छ र यसमा हावा र पानी जाने बित्तिकै त्यो आफै बोटलाई धकेल्न सुरु गर्छ। तर यो चिज त्यतिन्जेल मात्र काम गर्छ जबसम्म यसमा सार्कको आँखा जाँदैन। यदि सार्कले यो देख्यो भने यो लालचा बेकार जान्छ र खतरा बढ्छ। अब तिनैजना हात जोडेर गडसँग प्रे गर्छ कि हामीलाई बचाउनु भनेर, र टोनीले भन्छ गड हामीलाई पानी चाहिएको छ, त्यसैले पानी पारिदिनु। र अब सबैजना यही आशा लिएर बस्छ कि उसको प्रे गडले सुनिदिन्छ। हेराल एउटा सिनियर पाइलट हो, त्यसैले ऊ राम्रोसँग बुझ्छ कि यो माहौललाई राम्रो राख्यो भने समय बिताउन उनीहरूलाई सजिलो हुन्छ। त्यसैले ऊ त्यहाँ रमाइलो कुराहरू गर्न थाल्छ। त्यसैले ऊ आफ्नो बितेको दिनको कुराहरू सुनाउन थाल्छ। त्यसैले त्यहाँ राम्रो माहौल बन्छ। केही समयपछि फेरि अँध्यारो हुन्छ। टोनीले एउटा नराम्रो सपना हेर्छ। जस्तै उसको आँखा खुल्छ त्यहाँ पानी पर्न थाल्छ। यो देखेर तिनैजना खुसी हुन्छ किनकि त्यो पानी उनीहरूको लागि कुनै अमृतभन्दा कम थिएन। यो एउटा अनमोल समय हुन्छ कि उनीहरूले कहिले बिर्सन सक्दैन। यो पानीमा उनीहरू खुब इन्जोय गर्छ र पानी पनि पिउँछ। हरेक अँध्यारोपछि उज्यालो पनि आउँछ किनकि जिन केही दिनदेखि कोसिस गरिरहेको हुन्छ माछा समात्न, किनकि पानीले प्यास मेटाउँछ भोक होइन। त्यसैले ऊ कोसिस गरिरहेछ माछा समात्न। तर हेरालले भन्छ कि तिमी समय बर्बाद गरिरहेछौ, तिमीबाट यो काम हुँदैन। जिनले भन्छ कि म एक अमेरिकन हुँ र अमेरिकामा जे कुरा असम्भव हुन्छ हामी त्यो सम्भव गरिदिन्छौँ। यो भनेर ऊ आफ्नो पकेटबाट एउटा चक्कु निकाल्छ। यो चक्कु देखेर हेराल उसलाई राख्नु भन्छ किनकि त्यो चक्कुले बोटमा लाग्यो भने बोट खतम हुन्छ। तर उसले मान्दैन र पानीमा हान्न थाल्छ। त्यतिखेरै त्यो चक्कु एउटा चिजमा गएर अड्किन्छ। उसलाई लाग्छ उसले गल्ती गर्यो, सायद चक्कु बोटमा पनि लागेको हुनसक्छ। अब हेरालले उसलाई चक्कु त्यहीँ छोडिदिनु भन्छ। तर केही बेरमा जिनले थाहा पाउँछ कि त्यो सार्कको बच्चा हो भनेर र आज उसको लोटरी लाग्छ। त्यसलाई तानेर बाहिर निकाल्छ र त्यसलाई बिचमा काट्छ। साथीहरू, आज 13 दिनपछि उनीहरूले केही खान पाएको हुन्छ र त्यो सार्कको बच्चालाई काँचै खान सुरु गरिदिन्छ। त्यसपछि उनीहरूलाई अलिक इनर्जी आउँछ र उनीहरूमा हिम्मत पनि बढ्छ। खाइसकेपछि हेरालले भन्छ कि जब म यहाँबाट घर जान्छु मेरो वाइफले मलाई एकदम गाली गर्छ किनकि मैले मेरो छोरीको बर्थडे मिस गरिदिएँ। त्यसपछि जिनले भन्छ कि मेरो त बिहे पनि भएको छैन, तर म एउटा केटीलाई माया गर्छु र उसँग छिटै बिहे गर्छु। तर टोनी केही बोल्दैन किनकि उसलाई माया गर्ने कोही हुँदैन, ऊ एक्लो हुन्छ। जिन उसलाई उदास देखेर भन्छ कि केही छैन, जब तिमी घर जान्छौ तिमी मेरो बहिनीसँग डेट गर्नु, तिमी एउटा राम्रो मान्छे हौ र म एउटा राम्रो केटाको खोजीमा थिएँ। उनीहरू गफ गरिरहेको हुन्छ। त्यतिखेरै उनीहरूले केही हलचल भए जस्तो हुन्छ र यो खतराको घन्टी थियो किनकि उसको बोटमुनि सार्क आएको थियो। त्यो मरेको सार्कको खुनको गन्ध पाइसकेको थियो, तर त्यो सार्क उनीहरूलाई केही गर्दैन र त्यहाँबाट चुपचाप गइहाल्छ। सायद आजको दिन उनीहरूको राम्रो थियो, तर यस्तो फेरि नहुन पनि सक्छ। र यही कुरा हेरालले उनीहरूलाई भन्छ कि यो पेसिफिक ओसियन हो र यहाँ समुद्रको सबैभन्दा ठुलो जीव पनि हुन्छ, त्यसैले हामीलाई तयार भएर बस्नुपर्छ। अब फेरि बिस्तारै बिस्तारै समय बित्न थाल्छ र उनीहरूको हालत फेरि त्यस्तै हुन्छ जस्तो पहिला थियो। उनीहरूसँग फेरि खानलाई केही थिएन र अब कुनै माछा मार्नुभन्दा पहिला सोच्नुपर्छ किनकि त्यो सार्क फेरि यहाँ आउन सक्छ। त्यतिखेर जिनले त्यहाँ केही हेर्छ, सायद त्यो आइल्यान्ड हुनसक्छ। जब त्यहाँ टोनीले हेर्छ त्यहाँ केही हुँदैन। अब उनीहरू एक हप्तादेखि खान पिउन पाएको हुँदैन, त्यसैले यस्तो चिजहरू देखिन थाल्छ जुन चिज रियालिटीमा हुँदैन। अब जिनको होस जान थाल्छ। ऊ टोनीसँग बन्दुक माग्छ। उसले बन्दुक किन मागेको टोनीलाई थाहा हुँदैन, सायद ऊ आफूलाई मार्न चाहन्छ। उसले टोनीलाई चुप लाएर बस्नु भन्छ। त्यसपछि ऊ हेरालको साइडमा बसेको एउटा चरालाई हेर्छ र त्यही बन्दुकले त्यसलाई सुट गर्छ। त्यो चरा पर गएर झर्छ। त्यो चराको खुन हेरालको आँखामा पर्छ र उसको आँखा खुल्छ। ऊ पानीमा हाम फालेर त्यो चरा लिन जान्छ। त्यतिखेर उनीहरूले परबाट एउटा सार्क आइरहेको देख्छ। उनीहरूले हेराललाई छिटो आउनु भन्छ। सार्क उसको नजिक आउनुभन्दा पहिल्यै ऊ बोटमा चढ्छ र सार्क बोट तलबाट जान्छ र यो दोस्रो पल्ट हुन्छ। 15 दिनपछि उनीहरूले फेरि केही खान पाएको हुन्छ। उनीहरूको पेट भर्छ, तर अब तिनैजनाको मानसिक सन्तुलन बिग्रन थाल्छ। यत्रो दिनदेखि पानीमा यसरी बसेर टोनीलाई थाहा थियो यस्तो हालतमा आफूलाई रोक्न सकिँदैन। त्यसैले ऊ बन्दुकको गोली सबै पानीमा फ्याँकिदिन्छ ताकि कोही कसैलाई नोक्सान नगरोस् र आफूले आफूलाई पनि। अर्को दिन अब हेराल सुतेर उठ्छ र हेर्छ दुईजनामा कोही आफ्नो ड्युटीमा हुँदैन जुन उनीहरूलाई दिएको हुन्छ। हेराइलले भन्छ कि तिमीहरूले मेरो अर्डर किन फलो गरेनौ? उनीहरूले भन्छ यहाँ हेर्ने कोही छैन। अब एक हप्ताभन्दा बढी भइसक्यो र यहाँ कुनै आइल्यान्ड पनि छैन। तिमीले जुन म्याप बनाएको थियौ त्यो ठिक थियो कि थिएन? हेराइलले भन्छ कि यो उसको दिमागको प्र्याक्टिकली इमेज थियो। साथीहरू, ऊ पुरै तरिकाले कन्फिडेन्स थिएन कि उनीहरू कहाँ छ भनेर। अब यो सुनेर उसको दुवै साथी रिसाउँछ र हेराइललाई भन्छ कि यो जे पनि भइरहेछ सबै तिम्रो कारणले भइरहेको छ। तिमीले हाम्रो प्लेन अटो फ्रेन्चमा लिएर गयौ, त्यही कारणले फ्युल सक्यो र हामी यहाँ पानीमा ल्यान्ड हुनु पर्यो। हेराइललाई थाहा छ कि गल्ती उसको हो, त्यसैले ऊ आफ्नो गल्ती मान्छ र भन्छ म केही बेरको लागि निदाइहालेको थिएँ। जब निन्द्रा खुलो हामी धेरै टाढा आइसकेको थियौँ। त्यहाँबाट फर्किन प्लेनमा पर्याप्त फ्युल थिएन र अब रुँदै दुवै साथीसँग माफी माग्छ। अब सबै थोक बिर्सेर हामीलाई अघि बढ्नुपर्छ भन्छ। अब जिन त्यो म्याप हेर्छ जुन म्याप हेराइलले लाइफ ज्याकेटमा बनाएको हुन्छ। जिनले त्यो म्याप हेराइललाई दिन्छ र भन्छ यो हाम्रो अन्तिम आशा हो। यहाँ हेराइललाई एउटा आइडिया आउँछ। उसले आफ्नो जुत्तालाई काटेर नाउ चलाउने चप्पु बनाउँछ र उनीहरू आफ्नो बोट अघि बढाउन थाल्छ। हेराइलले दुवैसँग प्रमिस गर्छ कि ऊ घर पुग्ने बित्तिकै सबैलाई एउटा 5 स्टार होटलमा पार्टी दिन्छु भनेर। तर अझै यात्रा लामो थियो, यो चप्पुको मद्दतले यो समुद्र तर्न सकिँदैन। अब यहाँ 30 दिन बितिसकेको हुन्छ। उनीहरू जिउँदो लास जस्तो भइसकेको छ। अब उनीहरूलाई बोल्न पनि गाह्रो भइरहेको हुन्छ। उनीहरू एकदमै कमजोर भइसकेको छ। उनीहरूको शरीर हेरेर तपाईँहरू पनि थाहा पाउनुहुन्छ। अझै कति दिन यसरी उनीहरू यहाँ बिताउनुपर्छ। सायद उनीहरू घर पनि जानु पाउँछ कि पाउँदैन। त्यही रात भगवानको कृपाले होला पानी पर्न थाल्छ। यसले गर्दा उनीहरूलाई फाइदा हुन्छ। त्यतिखेरै ठुलो हुरी बतास चल्न थाल्छ। यसमा उनीहरूको बोट पनि पल्टिन्छ, तर टोनीलाई पौडी खेल्न आउँदैन। त्यसैले उनीहरू टोनीलाई खोज्न थाल्छ, तर उसको भाग्यले साथ दिन्छ। ऊ बोटको अर्को साइडमा हुन्छ र अब तिनैजना बोटमा चढ्छ। अब भोलिपल्ट बिहान उनीहरूको यहाँ 32 दिन बितिसकेको हुन्छ। यत्रो दिनसम्म उनीहरूले जे जति सामान जम्मा गरेको थियो राति सबै सामान पानीमा बग्छ र त्यो म्याप पनि। उता जिन टोनीको बहिनीलाई हेर्न थाल्छ। जब यो कुरा उसले टोनीलाई भन्छ, टोनीले भन्छ तिमीहरू एउटा राम्रो कपाल बन्छौ। तर हेराइल उनीहरूको कुरा सुनेर माफी माग्छ र भन्छ म माथि गएर गडलाई के जवाब दिनु। त्यसपछि टोनी उठेर बस्छ र भन्छ कि हामी धेरै अगाडि आइसक्यौँ, अब हामीलाई हार मान्नु हुँदैन। त्यसैले ऊ आफ्नो हातलाई चप्पु जस्तै चलाउन थाल्छ र उसलाई हेरेर उनीहरू दुवैमा पनि जोस आउँछ र अब तिनैजना यस्तै गर्छ। अब यस्तो गर्दा गर्दै 2 दिन बित्छ। अब उनीहरूसँग बस्नलाई पनि ताकत हुँदैन। जिन त पुरै मरे जस्तै हुन्छ। उता हेराइल समुद्रको पानी पिउन थालिसकेको हुन्छ, किनकि प्यासले मर्नुभन्दा बरु पानी खाएरै मर्नु राम्रो। उनीहरू पुरै निराश भइसकेको थियो। उनीहरू पुरै आशा छोडिसकेको हुन्छ। तर त्यतिखेरै टोनीले मलाई केही देखिरहेछ भन्छ। पहिला त यो सबैलाई भ्रम जस्तो लाग्छ, तर जब यो तिनैजनाले हेर्छ साँच्चीकै त्यहाँ एउटा आइल्यान्ड हुन्छ। यो देखेर उनीहरूको मनमा अर्कै उमङ्ग आउँछ। यो देखेर तिनैजना रुन थाल्छ र जोड जोडले चिच्याउँछ र गडलाई धन्यवाद गर्छ कि अहिलेसम्म उनीहरूलाई जिउँदै राखो भनेर। अब उनीहरू हातको सहायताले त्यहाँसम्म पुग्छ। जब उनीहरू आइल्यान्डमा आफ्नो खुट्टा राख्छ उनीहरूले राम्रो महसुस गर्छ। समुद्रमा पुरै 34 दिन बिताएर बल्ल त्यहाँसम्म पुगेको हुन्छ। सायद टोनीको होपले गर्दा यहाँसम्म आइपुग्यो, नत्र हेराइले पहिल्यै हार मानिसकेको थियो। त्यही पर एउटा सानो घर थियो, सायद त्यहाँ मान्छेहरू बस्छ जुन मान्छेहरू उनीहरूको मद्दत गर्न सक्छ र यसरी उनीहरू बाँच्न सफल हुन्छ। कहानीको अन्तिममा थाहा पाउँछ कि उनीहरू पुरै एक महिना समुद्रमा बिताउँछ। त्यसपछि 20 फरवरी 1942 उनीहरू बाँच्न सफल हुन्छ। उनीहरूलाई बहादुरीको मेडल पनि दिइन्छ। 1946मा जिनले टोनीको बहिनीसँग बिहे पनि गर्छ र हेराइलले प्रमिस गरे अनुसार दुवैलाई ठुलो होटलमा पार्टी दिन्छ। त्यसपछि हामी उनीहरूको असली फोटोहरू हेर्छौँ र यसरी यो कहानी सकिन्छ। साथीहरू, यो कहानीबाट हामी यही सिक्छौँ कि जति कठिनाइ आए पनि कहिले हार नमान्नु। के थाहा भोलि तपाईँको लाइफमा केही राम्रो चिज पनि हुनसक्छ।
तपाईहरूलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। Thank you and see you again.